नमस्कार, कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौतीमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कार्यक्रम स्वदेशमै शिक्षा अन्तर्गत Association of Engineering College of नेपालका चेयरम्यान हुनुहुन्छ हामीसँग प्राध्यापक हिरेन्द्रमान प्रधान सर, र उहाँ काठमाडौँ इन्जिनियरिङ कलेजको पनि अध्यक्ष हुनुहुन्छ। समग्रमा नेपालको शिक्षाको वर्तमान अवस्था र यसका चुनौतीहरू के छन्, आज हामी यिनै सन्दर्भमा रहेर चर्चा गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम स्वदेशमै शिक्षामा।
ल नमस्कार, धन्यवाद।
हजुर, अब शिक्षा अनि स्वास्थ्य समग्र रूपमा हेर्ने हो भने यो एकदम सहज हुनुपर्छ। अझ सरकारले सकेसम्म यसलाई निःशुल्क गर्न सक्यो भने, अझ गुणस्तरीय सेवा र सुविधा पायो भने स्वदेशमै चाहिँ रहन्छन् नेपालीहरू, पलायन हुनुपर्ने अवस्था आउँदैन भन्ने पछिल्लो बहस देखिन्छ। अहिले वर्तमान हामी कुन अवस्थामा छौँ सर? तपाईँले लामो समयदेखि यो शिक्षा क्षेत्रमा काम गर्नुभएको हिसाबले र राष्ट्रिय योजना आयोगको पनि तपाईँ त पूर्व प्रमुख पनि भएर काम गरिसक्नुभयो, अब योजना निर्मातादेखि लिएर शिक्षाको विकासमा गरेको आफ्नो अनुभवले के देख्नुहुन्छ?
वास्तवमा भन्ने हो भने शिक्षा र स्वास्थ्य चाहिँ सरकारले नै हेर्नुपर्ने हो। हाम्रो संविधानमा पनि लेखिराखेको छ कि स्वास्थ्य शिक्षा चाहिँ को दायित्व नेपाल सरकारकै हो, तर नेपाल सरकारले गर्न सकिराखेको छैन। म त के भन्छु, गर्न नसकेको त होइन होला, तर गर्न कोसिस नगरेको जस्तो पनि लाग्छ मलाई। नत्र भने हामी जस्तो मान्छेले पनि शिक्षामा लगानी गरेर, अब म त इन्जिनियरिङ फिल्डको भनौँ, इन्जिनियरिङमा चाहिँ हामी चाहिँ पढाइरहेछौँ, जसले गर्दाखेरि बाहिर जानु नपर्ने भइरहेछ। त्यस कारण चाहिँ सरकारले नसक्ने भन्ने होइन। वास्तवमा यो इन्जिनियरिङ विषयमा प्राइभेटमा इन्जिनियरिङ कलेज चाहिँको भिजनै मैले ल्याएको हो। म पश्चिमाञ्चल क्याम्पसमा हुँदाखेरि त्यति बेला भनौँ न अब 30 वर्ष जति अगाडि पुल्चोक क्याम्पसमा सिभिलमा 48 जनाले मात्रै पढ्थ्यो ब्याचलर इन्जिनियरिङ सिभिलमा।
हजुर
र त्यति बेला 2025 सयले एप्लाई गर्थ्यो इन्जिनियरिङ पढ्नलाई। र धेरै बाहिर गएको, पढ्न नपाएपछि यहाँ नपाएपछि बाहिर जाने स्वाभाविकै भयो। त्यस कारण यो बाहिर गइराखेको देखेर अब यस्तो त हुनु भएन भनेर म पश्चिमाञ्चल क्याम्पसको क्याम्पस छोडेर पनि प्राइभेट इन्जिनियरिङ खोल्नुपर्छ भनेर आएको।
हजुर
र मलाई गौरव छ कि यहाँ अहिले चाहिँ झन्डै 55-56वटा कलेजहरू भइसक्यो। त्यति बेला त साथीहरूले के भन्थ्यो, प्राइभेट पनि कहाँ सकिन्छ र भन्ने पनि धेरैले जिस्काउँथ्यो इन्जिनियरिङ कलेजमा। होला, जति ठुलो हुनुपर्ने त्यो अवस्थामा हामीले चलाउन सकेनौँ होला। र कुनसँग कम्पेयर गर्ने, जस्तै अब पुल्चोकसँग कम्पेयर गर्दाखेरि हाम्रो कलेज सानो छ, तर आइआइटी इन्डियाको चाहिँ नि कम्पेयर गर्दाखेरि पुल्चोक क्याम्पस पनि सानो छ र अमेरिकन इन्स्टिट्युटहरूको कम्पेयर गर्दाखेरि आइआइटीहरू पनि सानो छ। कुन चाहिँसँग कम्पेयर गर्ने, तर हामी सानै भए पनि हामीले क्वालिटी दिइरहेछौँ, किनभने हाम्रो प्रडक्टले चाहिँ स्वदेशमा पनि राम्रो गरिरहेछ र स्वदेशमा मौका नपाएका र विदेशमा पनि गएर चाहिँ नि विभिन्न युनिभर्सिटीमा जस्तै हार्वर्ड भनौँ, एमआइटी भनौँ, स्ट्यानफोर्ड भनौँ, त्यहाँ पनि गएर पढेर चाहिँ राम्रो गरिरहेछ र अरू अरू युनिभर्सिटीमा पनि गएर राम्रो गरिरहेछ, साथसाथै अस्ट्रेलियामा पनि गइरहेछ। जुनसुकै ठाउँमा पनि हाम्रो चाहिँ नि ग्रेजुएटहरूले राम्रै गरिरहेको हामीले पाइरहेछौँ। त्यस कारण चाहिँ हाम्रो शिक्षा नराम्रो चाहिँ होइन, तर के भयो भने अब न्यारेटिभै यस्तो छ कि यहाँ क्वालिटी छैन भन्ने हिसाबले यहाँ चाहिँ नि सम्भावना नै कम छ, इन्जिनियरहरूले काम गर्नै चाहिँ नि स्थिति छैन भन्ने हिसाबले धेरै बाहिर गइराखेको हो। तर स्वदेशमै राम्रो छ भन्ने किसिमको न्यारेटिभ हामीले डेभलप गर्नु पायो भने जहाँसम्म पलायनको कुरा हो होला जस्तो लाग्दैन मलाई।
हजुर, यो शिक्षाको गुणस्तरलाई लिएर प्रश्न उठेर युवाहरू पलायन भएका हुन् कि अथवा गुणस्तरीय शिक्षा पश्चातको रोजगारी खै त भनेर गएका, त दुईटा कुरा भयो नि सर यहाँ।
बेसिकली गुणस्तर नभएर होइन, रोजगार नपाएर नै हो।
हो
तर रोजगारको पनि एउटा भन्छ नि हामी के नेपाल सरकारमा जागिर खाने र कर्पोरेट कम्पनी मात्रै जागिर खानेलाई चाहिँ हामी रोजगार भन्छौँ। त म त के भन्छु, रोजगार दिनलाई पनि हामी शिक्षा लिन सक्थ्यौँ नि। जस्तै हामीले प्राइभेट इन्जिनियरिङ कलेजहरू खोलिरहेको छ, हामीले पनि रोजगार त दिइरहेको छौँ नि। जस्तै मेरो क्याम्पसमा मैले भनौँ इन्जिनियरिङ 75 जना जति हामी फुल टाइम नै रोजगार दिइरहेछौँ, अर्को 100 जना जतिले पार्ट टाइम नै हामीले दिइरहेछौँ, साथै कर्मचारीलाई पनि 100 जनाको हारेरमा दिइरहेछौँ भने हामीले पनि रोजगार क्रिएसन गर्न सक्दैनौँ र। त्यस कारण रोजगारको जुन किसिमको भाष्य छ नि त्यसलाई परिवर्तन गर्नुपर्छ, त्यो सोचाइलाई कम ल्याउनुपर्छ। किनभने सरकारमा मात्रै जागिर खानलाई चाहिँ नि पढ्ने चाहिँ होइन, तर यहाँ प्यारेन्ट्सहरू मोस्टली सरकारमा जागिर पाएन भने छैन भन्छ। जस्तै अहिले इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा नेपालमा जागिरै छैन भनेपछि अब पढ्नेहरू विद्यार्थीहरू पनि धेरै कम भएर गइसकेको छ। तर वास्तवमा त्यो त होइन, किनभने अब लास्ट टाइम चाहिँ हाम्रो कुलमानजीले नै भनेको थियो कि हामीले 1000 जनाभन्दा बढी इलेक्ट्रिकल इन्जिनियर चाहिरहेछ भन्छ, 500 जति त कर्पोरेसनलाई चाहिरहेछ भन्छ, 500 त प्राइभेटमा त्यत्रो हाइड्रो पावरहरू डेभलप भइरहेछ। तर सरकारले चाहिँ डरबनी क्रिएट नगरिदिने समयमा, त्यसले गर्दाखेरि यहाँ चाहिँ काम छैन भन्ने हिसाबले इलेक्ट्रिकलमा पनि पलायन भइरहेछ, बाहिर पढ्ने जानेहरू, इलेक्ट्रोनिक्समा पनि यहाँ काम नभएपछि बाहिर, यहाँ त खालि कम्प्युटर भन्ने सबै आइराखेको, कम्प्युटरमा मात्रै पढ्ने, त्यसपछि आएर अलिअलि सिभिलमा पढ्ने अनि अलि आर्किटेक्चरमा पढ्ने, त्यसको किसिमबाट भइरहेछ। र क्वालिटी नभएर चाहिँ होइन, तर सबैले चाहिँ नि अब एकाडेमिसियनले पनि के भन्छ भने हाम्रो एक्जाम सिस्टम एकदम राम्रो छ भन्छ, किनभने हामी धेरै फेल गराउँछौँ। त्यसपछि आएर किन क्वालिटी छैन भने तपाईँ प्रश्न गर्नुहोस् उहाँलाई, यहाँ धेरै फेल भएको हुनाले क्वालिटी छैन भन्छ। त्यस कारण यो विराट यो चाहिँ नि कन्ट्राडिक्टिभ चाहिँ नि किसिमबाट जुन हाम्रो एकाडेमिसियनले भन्छ नि त्यो त्यस कारणले पनि होला। र यहाँ काम नपाउने पनि कारणले होला कि विद्यार्थीहरू अब यहाँ केही नहुने भएपछि त कहीँ न कहीँ हामी एडजस्ट गर्नुपर्छ भने बाहिर जाने, त बाहिर गएर पनि उनीहरू पढ्न सक्ने स्थितिमा छैन, किन फी हेरौँ न, कम्पेयर गरौँ न। अब मलाई जहाँसम्म अमेरिकाको कुरा थाहा छ, अब राम्रो युनिभर्सिटीमा 50% स्कलरसिप पाए पनि ब्याचलर लेभलमा झन्डै झन् $30,000 पर इयर दिनुपर्छ, $15,000 पर सेमेस्टर दिनुपर्छ भन्दाखेरि त्यो युनिभर्सिटीलाई मात्रै तिर्ने भन्दाखेरि के हामी साधारणतया नेपालीहरूको चाहिँ नि आय छ त त्यति तिर्नलाई विचार जानको होला, त्यो नभएको हुन। त्यस कारण यो त किसिमको मैले के सोचिरहेको छु भने पढ्न भनेर जाने, तर के भयो भने त्यहाँ काम गर्न जाने। यसलाई म अर्को हिसाबमा के भन्छु भने राम्रो टर्ममा इकोनोमिक माइग्रेसन भन्छु म। भिसा लिनलाई सजिलो, पढ्न जाने पाइहाल्यो, अनि पछि पैसा तिर्ने भनेर अनि त्यसपछि त्यहाँ गएर पढ्नेको सट्टा चाहिँ काम गर्न जाने
माइग्रेसनको लागि शिक्षालाई नै माध्यम बनाए।
सजिलोसँग भने त्यो कारणले पनि पलायन भइराखेको। तर यहाँ क्वालिटी नभएर होइन, क्वालिटीको चाहिँ नि सोचमा फरक र यहाँ कामै दिन नसकेर भन्ने हो, अथवा काम
यो यस्तो किसिमको भाष्य चाहिँ किन स्थापित हुँदैछ सर? किनभने अहिले जति पनि प्राध्यापकहरू हुनुहुन्छ, जस्तो अब चिकित्सक नै हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, यहीँ पढेर यहीँ दक्ष भएर अब अहिले नयाँ पुस्तालाई उहाँले सिकाउँदै हुनुहुन्छ नि, ती व्यक्ति त यहीँ पढेर नै उत्पादन भएर अहिले अरू विद्यार्थीहरूलाई दीक्षित गराउँदै हुनुहुन्छ। त्यो कुरा भुलेर हामी अबको भविष्य यहाँ नदेख्ने स्थिति बन्छ भने यसमा कमजोरी कसको त?
अब कमजोर त भनौँ भने यहाँ हामीले जहिले पनि सुनिरहेको छौँ, यहाँ नेपालमा केही हुँदैन भन्ने होइन र। हामी सानो बच्चादेखि नै हामीले सुनिरहेको हुन्छ नेपालमा केही पनि हुँदैन, नेपालमा काम गर्ने कोही छैन भन्ने हिसाबले, अनि कसैले नेताहरूले विश्वास पनि नगर्ने।
त्यो के त अभिभावकले गरे कि हामी अध्ययन अध्यापन गरिरहेको हाम्रो विद्यालय र कलेजहरूले नै हामीलाई त्यस्तो वातावरण बनाइदियो कि, अथवा यो राजनीतिक जुन अस्थिरता छ त्यसले यो भाष्य स्थापित गरिदियो कि, केलाई दोषी मान्ने त?
दोषी त म मान्दिनँ होइन, हाम्रो सोचै फरक छ, कसलाई दोष मान्ने, हामी सबै त्यसमा सहभागी छौँ न, सबै नै हामी दोषी हौँ। त्यस कारण चाहिँ म त के हुन्छ भने पहिला त हामीले भन्नु हामी गर्न सक्छौँ, हामीले चाहिँ आफैले आफूले चाहिँ सोच्नु पऱ्यो कि मैले गरिरहेको ठिक छ कि छैन त, होइन? हरेक व्यक्तिले ठिक छ कि छैन, किनभने अब सरकारमा जाँदाखेरि सबै ठिक भन्ने, सरकारबाट बाहिर आइसकेपछि के पनि भनेपछि यस्तो किसिमको भाष्य भइदियो कि सबैले चाहिँ यहाँ केही हुँदैन, यहाँ केही गर्न सक्दैन।
सबै बेठिक हो।
राजनीतिक मान्छेले के भन्छ भने यो ब्युरोक्राट्सले कामै गर्न दिएन भन्ने, ब्युरोक्राट्सले के भन्छ राजनीतिक चाहिँ नेताहरूले कामै गर्न हामीले दिँदैनौँ भन्छ, को गलत त? त्यस कारण अलिकति राम्रोसँग सोचेर चाहिँ भन्नु सक्नु पऱ्यो कि हामी कहाँनिर चाहिँ गलत गरिरहेछौँ त, हाम्रो सोचमै गलत भइसकेपछि कसरी राम्रो हुन्छ। त्यस कारण चाहिँ हामी नेपालमा काम गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी नेरेटिभ्स ल्याउन सक्यौँ भने, हाम्रो नेताहरू राम्रो छ भन्ने हामीले भन्न सक्यौँ भने, आखिर नेताहरू त हामीले पनि चुज गर्ने होइन र, अनि हामीले चुज गरिसकेपछि उहाँले चाहिँ कामै गर्न नसक्ने यस्तो भन्ने कुराहरू हुन्छ र। अब हामीले देखि नै रहेको छौँ, अब सुरुमा कुनै मन्त्री अथवा प्रधानमन्त्री ए यसले त गर्नै सक्दैन, पहिलाको चाहिँ अनुभवले केही गरेको छैन भन्ने डे वानदेखि नै नेगेटिभ हामी सुरु गरेको हुन्छ। त्यस कारण यो नेगेटिभ जुन किसिमको एप्रोच हामीसँग छ, जुन हामी मानसिकता भइरहेछ, त्यसलाई कन्भर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसलाई कन्भर्ट केले गर्छ त, मेरो आफ्नो मान्यता के हो भने योग र मेडिटेसन चाहिँ हामी सुरु गऱ्यो भने then we can expect something, किनभने त्यसले त कन्साइन्सलाई भन्छ नि, ए what is right what is wrong भन्ने छुट्याउन सक्नेहरूको डेभलपमेन्ट हुन्छ जस्तो लाग्यो। त्यस कारण मैले काठमाडौँ इन्जिनियरिङ कलेजमा योग चाहिँ र मेडिटेसन मैले 17-18 वर्ष पनि भइसक्यो हामीले राखेको।
राख्नु भएको छ।
त्यसबाट विद्यार्थीले फाइदा पनि भइरहेछ, तर त्यसलाई बुझाउन पनि गाह्रो भइरहेछ। म त के भन्छु भने योग र मेडिटेसन इन्डाइरेक्टली कन्सन्ट्रेसन पनि बढ्छ, इन्डाइरेक्टली मेमोरी पावर पनि बढ्छ, इन्डाइरेक्टली सोचै पनि फरक हुन्छ, र यसलाई पनि हामीले बुझाउनलाई धेरै गाह्रो भइरहेछ।
सर, यहाँले अब काठमाडौँ इन्जिनियरिङ कलेजको कुरा गरिहाल्नुभयो। अहिले +2 गरेपछि के गर्ने भनेर विद्यार्थीलाई सोध्यो भने विदेश जाने नै भन्छन्। अहिले ब्याचलरको लागि पढ्नको लागि कतिको विद्यार्थीहरू मिल्छ मिल्दैन, के छ यहाँको बाध्यकारी स्थिति?
अब त्यो त म भन्न सक्दैन। जस्तै चाहिँ भनौँ न, हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ नि एफिलिएसन पाएको।
हजुर।
अब त्रिभुवन विश्वविद्यालयमा सिट सङ्ख्या 4022 जति छ, जहाँ दिने सङ्ख्या नै 11,000 प्लस छ नि। भन्दाखेरि यहाँ पढ्न नचाहेको त भन्न मिल्दैन नि, मिल्छ र? 11,000ले त जाँचै दिएको छ कि हामी यहीँ पढ्छौँ भनेर। अनि कसरी भन्ने कि हामीले चाहिँ नि यहाँ पढ्न नचाहेको भनेर? त्यो डाटाहरू पनि हेर्नु पऱ्यो नि, ए यहाँ त पढ्न चाहेको होला होला। तर जुन किसिमबाट चाहिँ सेन्ट्रल एक्जामिनेसन टेस्ट लिन्छ नि, त्यहाँ अलिकति नमिलिरहेको पनि जस्तो लाग्छ मलाई। किनभने अब +2 पास भइसकेपछि ऊ क्वालिफाइड भइसकेपछि यो चाहिँ नि सेन्ट्रल एक्जामिनेसन टेस्ट भनेको त ग्रेडिङ गरेर कुन कुन चाहिँ क्याम्पसमा कसरी जाने भन्ने हुन्छ, त्यो स्कोरको अनुसार हुनुपर्ने होइन र। तर यहाँ क्यापिङहरू गर्छ, यति भए पनि पास हुने, यति अहिले भनौँ न एराउन्ड 1.5 टाइम्स भनेपछि 6000 चाहिँ 600 जतिलाई पास गरेछ, अरूलाई त फेल गरेछ भनेपछि अब यहाँ डिमान्ड नभएको त होइन नि।
विद्यार्थी छन्।
अनि कसरी भन्ने त हामी डिमान्ड छैनौँ, पलायन हुन खोजेको त होइन। अब यहाँ मौका नपाएपछि जाने स्वाभाविकै भयो, होइन र?
यो पढाउने क्रममा विद्यार्थीहरूलाई भन्ने गर्नु भएको छ कि छैन सरहरूले, जस्तो एउटा विदेश जाने भन्ने विषय अहिले प्रतिष्ठाको विषय जस्तो पनि बनिरहेछ, भोलि तिमीले राम्रो पढ्यौ भने अन्तर्राष्ट्रिय जगतमा पनि तिमीले राम्रो अवसर पाउँछौ, त्यसैले मेहनत गरेर पढ भन्ने गरेको छ कि छैन सर? किनभने देशभित्रै सम्भावना हुन्छ है, तिमीले राम्रो गर्यौ भने पढ्यौ भने यहीँ तिमीले एउटा उत्कृष्ट रूपमा अगाडि बढ्न सक्छौ भनेर चाहिँ नसिकाउने, बाहिर जान तिमीलाई स्कोपहरू धेरै खुल्छ।
होइन होइन, हामीले त सिकाइ नै रहेछौँ। हामीले त के भने अन्डर ग्रेजुएट्समा जुन एजको छ नि यङ्स्टर्सहरूलाई चाहिँ यहीँ चाहिँ शिक्षा लिएपछि बाबुआमासँग पनि बस्ने, खानाहरू पनि राम्रोसँग खान पाउने, काम पनि गर्नु नपर्ने, त्यस्तो सुविधा लिएर यहाँ पढ्यो भने पढाइमा मात्रै कन्सन्ट्रेट गरेर पुग्यो नि। तर विदेशमा जाँदाखेरि काम गरेर पढ्नुपर्ने हुन्छ। तर मैले अघि नै भने कि त्यहाँ पढ्न गएको होइन, it's economic migration. अनि अर्को कुरा के भने जेनेटिकली पनि यो टिन एजमा यति अहम बढ्छ कि आई भन्ने कुराहरू इगो यति हुन्छ कि त्यसले गर्दाखेरि अरू कसैको नसुन्ने, आफ्नो दाइले भनेको सुन्ने अथवा आफ्नो समकक्षले भनेको सुन्ने, प्यारेन्ट्सले भनेको नसुन्ने, प्लस चाहिँ हाम्रो टिचरले भनेको नसुन्ने, यस्तो किसिमको चाहिँ नि जुन जेनेटिक नै हो छुट्ने चाहिँ भयो। जस्तै एनिमलहरूलाई हेऱ्यो भने उनीहरू त छुट्टिन्छ नि, सँगै बस्दैनन्। तर हाम्रो बाध्यतावश भनेर हामी बसिरहेका छौँ जस्तो लाग्छ मलाई। जस्तै युरोपियन कन्ट्रिजमा फेसिलिटी छ, पढ्नलाई चाहिँ नि लोन पाउँछ अमेरिकामा, अनि काम गरेर पढ्न पुग्छ। अनि युरोपियन कन्ट्रिजमा फ्री छ, अनि त्यहाँ चाहिँ काम गरेर पढ्न पाउँछ। नेपालमा त्यो सम्भव छ र? तर यहाँ पनि भनिरहेछ काम गरेर पढ्ने कसरी सम्भव छ? जस्तै 150 क्रेडिट चाहिँ नि पाएपछि मात्रै अन्डर ग्रेजुएट पाउने र त्यसपछि 10 to 5 पढ्ने भने, सरी कलेजहरूमा एटेन्ड गर्नु भएछ, समयमै भएन नि। तर विदेशमा त 120, अमेरिकामा त 120 प्लस क्रेडिट भयो भने उनीहरू अन्डर ग्रेजुएट डिग्री पाउँछ, यहाँ 150 गरिरहेछ। अब अझ अहिले भन्नुपर्दाखेरि युरोपियन कन्ट्रिजमा त 3 वर्षमै इन्जिनियर बनाइसक्यो, किनभने चाहेको चिज दिए त भइहाल्यो नि। धेरै चाहिँ नि चाहिने नचाहिने सबै राखेर जुन पहिलाको विचारले, पहिलाको सोचको इन्जिनियरिङको हिसाबले अहिले त्यो जाने कुरा जस्तो मलाई लाग्दैन। त्यस कारण मलाई त के लाग्छ भने एजुकेसनको पोलिसी लेभलमै रिथिङ्क गर्नुपर्छ लाग्यो मलाई। त्यो गरिसकेपछि हामीले करिकुलमलाई पनि रिडिजाइन गर्नुपर्ने जस्तो लाग्छ होला। अनि त्यसपछि त्यस्तो किसिमको एप्लिकेसन एप्लाई गर्नु सक्यो भने चाहिँ के हुन्छ भने अनि इन्ट्रेस्टिङ कुराहरू आउँछ नि। जस्तै अब भनौँ न, म इक्जाम्पल दिन्छु। अब अहिले चाहिँ यो मिनी कम्प्युटर जस्तो भयो नि, यहाँ त धेरै कुराहरू छन् नि, होइन?
हो।
त्यस कारण यही भएको चिजलाई किन पढाइराख्नु पर्यो, यही भएको चिजलाई किन मेमोराइज गर्नु पर्यो? अहिलेको सिस्टममा त त्यो चाहिँदैन। यसलाई यसमा भएको चिजलाई कसरी एनालाइसिस गर्ने, समयमा कसरी युज गर्ने, यी कुराहरू सिकायो भने त इन्ट्रेस्टिङ पनि हुन्छ। प्लस चाहिँ नि अन्डर जब ट्रेनिङ जस्तै चाहिँ नि उनीहरूको चाहिँ नि जुन इन्ट्रेस्ट छ, उनीहरूको चाहिँ नि भिजन छ, उनीहरूले गर्न चाहेको चिज चाहिँ नि प्र्याक्टिकली गर्नु पायो भने हुन्छ नि। जस्तै अब काठमाडौँ इन्जिनियरिङ कलेज त हामीले इनोभेसन सेन्टर भन्ने नै खोलेको छौँ, जहाँ कि विद्यार्थीहरूको आफ्नो आफ्नो चाहिँ नि केही चाहिँ आइडिया छ भने डेभलप गरौँ, इन्क्युबेसन पनि गरौँ, अथवा त्यसलाई स्टार्टअप भएर चाहिँ नि अगाडि पनि जान सक्छौँ भन्ने त्यो हिसाबले हामीले यो वास्तवमा करिकुलममा छैन, तर त्यसरी करिकुलममा चेन्ज ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। जब करिकुलममा चेन्ज ल्याइसकेपछि अटोमेटिकली इन्ट्रेस्ट बढ्छ नि। खालि पढाइ पढाइ मात्रै भनेर चाहिँ त अब यो अबको संसारमा विद्यार्थीले पढ्नेवाला छैन।
यो टेक्नोलोजीमा कतिको हाम्रो प्राध्यापकहरू भनौँ शिक्षण पेसामा हुनुहुन्छ, अपडेटेड हुनुहुन्छ भन्ने एउटा प्रश्न पनि उठ्ला, किनभने विद्यार्थीहरू त अब अहिले सानैदेखि हात हातमा मोबाइल बोकेरै प्रविधिसँग त उनीहरू त अपडेट भइरहेछन्, तर टिचरहरू कतिको अपडेटेड छन् भन्ने प्रश्न उठ्ला है सर फेरि।
डेफिनेटली छन्। टिचरहरू अपडेट नभएको भए त हाम्रो चाहिँ ग्रेजुएटहरूलाई राम्रो नभएको भए अमेरिका, अस्ट्रेलिया धेरै जसोमा गएर हायर एजुकेसन पाएर काम चाहिँ गरिरहेको राम्रै पाएको छ भने हामीले दिएको चाहिँ एजुकेसन नराम्रो होला। हाम्रो एजुकेसन दिने चाहिँ जुन प्राध्यापकहरूले अप टु डेट नभएको भए त्यस्तो किसिमको एजुकेसन दिन सक्ला र?
हजुर,
त्यस कारण त्यसमा विवादै छैन। तर एउटा मनस्थिति के छ भने प्राइभेटमा काम गरेपछि के भयो भने प्राइभेटमा पढाइसकेपछि ए यिनीहरूले त पैसा कमाउनलाई भन्यो, तर प्राइभेट इन्जिनियरिङ कलेज भनेर सरकारले केही चाहिँ सहयोग नगर्ने भनेपछि र प्लस चाहिँ इन्भेस्टमेन्ट प्राइभेटले गर्नेपछि उनीहरूले चाहिँ रिटर्न खोज्दैन र डेफिनेटली खोज्छ होला।
खोज्छ।
त्यस कारण म भन्छु नि, हामी जस्तो मान्छेले नि इन्जिनियरिङ कलेजहरू खोल्न सक्ने, हामी जस्तो मान्छेले मेडिकल कलेज खोल्न सक्ने, सरकारले किन गर्न सक्दैन त? त्यो सरकारले गर्ने आँट हुनु पऱ्यो नि, कसरी गर्ने भन्ने चिज भन्दाखेरि। र मलाई जहाँसम्म लाग्छ म त भेरी ह्याप्पी किन कि सरकारले लिदियोस् भनेर। वास्तवमा हामीले त के देखाएको भने हाम्रै नेपालमा हाम्रै इन्जिनियरिङ कलेज हामीले खोल्न सक्छौँ र राम्रो गर्न सक्छौँ भने इक्जाम्पल मात्रै त दिनु खोजेको हो नि। त्यसलाई चाहिँ सरकारले चाहिँ कहिले पनि सोधेको छैन कि how can we help you, ए तपाईँले केही समस्या भइरहेछ कि भनेपछि सरकारले हेल्प गर्यो भने त हामीले धेरै गर्न सक्छौँ नि, होइन? जस्तै इक्विपमेन्टहरूमै ल ट्याक्स फ्री भन्यो अथवा ल्यान्डमै ल यो 100 वर्ष ल्यान्ड तपाईँ लिज गरेर लिनुहोस्, खाली ठाउँहरू ल तपाईँ राम्रोसँग गर भनेपछि त अटोमेटिकली पैसा त कम भइहाल्छ नि। अर्को कुरा अब पुल्चोक क्याम्पसमा सरकारले सबै कुरा दिँदाखेरि पनि त्यहाँ चाहिँ प्राइभेटमा चलाउने अथवा फी फुल फी भनेर 5 लाख चाहन्छु त लिइ नै रहेछ नि। भनेपछि हामीले 10-12 लाख लिएको बढी भयो त। तर के भन्छ सोचमै के हुन्छ, ए इन्जिनियरिङ कलेजमा हामीले बढी लिएर पढाइरहेछ भनेपछि अब विदेशमा गयो भने मैले भने पर इयर नि $30,000 तिर्नुपर्छ भनेपछि त्यहाँको कुरा गर्दैन कि त्यो पैसा तिर्न सक्दैन, त्यसको लागि गएकै होइन, 2-4 चाहिँ पर्सेन्टेज बाहेक अरू त त्यहाँ गएर भिसा लिने काम गर्ने त्यही कुराहरू जस्तो मैले देखिरहेको छु। अब if I'm रङ त्यो त डाटा त शिक्षा मन्त्रालयसँग छ नि, त्यो डाटाले प्रुभ गर्नु पऱ्यो नि।
हो,
उहाँहरूले नो अब्जेक्सन दिएको विद्यार्थीहरू के गरिरहेछ त, साँच्चै पढिरहेछ कि पढिरहेछ? उहाँले त कहाँ कहाँ पठाएको युनिभर्सिटीमा चाहिँ डाटा लियो भन्दाखेरि त पाउँछ नि। त्यस हिसाबले पनि सोच्नुपर्छ र एउटा पोलिसी, नेसनल पोलिसी नै डेभलप गर्नुपर्छ कि यङ्गर स्टेजमा धेरै कुराहरू मैले अघि नै भने इगो लेभल हाई हुने होइन, एकदम अहम बढ्ने, त्यो बेलामा नै बाहिरहरू पठाइराख्यो भने उनीहरूको चाहिँ साँच्चै उनीहरूको चाहिँ डेभलप हुन्छ त मनस्थितिहरू। त्यसलाई पनि हामी हेर्नु पऱ्यो। साँच्चै पढ्न सक्ने पैसाहरू हुनेछ भने उसले पठाइदिए पनि हुन्छ, त्यसको विरोध पनि म होइन। तर पढ्नलाई पैसै नपुग्ने, दिनै नसक्ने, यहाँ प्यारेन्ट्सहरूले दिनै नसक्ने कुराहरू गर्दाखेरि त्यसलाई पनि पठाइराख्दाखेरि त्यो ठिक भयो त? त्यसमा ठिक बेठिक छुट्याउनु पऱ्यो कि ठिक बेठिक राज्यले नै ठिक बेठिक छुट्याइसकेपछि त अनि स्वदेशमा शिक्षा त अटोमेटिक हुन्छ नि। यदि हामीले क्वालिटी नदिइराखेको भए त हाम्रो चाहिँ प्रडक्टहरूले बाहिर गएर त राम्रो काम कसरी गरिरहेछ त त्यो हेर्नु पऱ्यो नि।
कसरी प्रतिस्पर्धा गर्न सक्छ होइन?
त्यसको पनि हामीले डाटा हेरे पनि हुन्छ। स्पेसली अन्डर ग्रेजुएट गरेको जति पनि बाहिर गइरहेछ उनीहरू राम्रो गरिरहेछ। इभन हाम्रो एउटा इन्जिनियर चाहिँ त्यसमा चाहिँ यो टेस्लामा पनि काम गरिरहेछ, स्पेसमा काम गरिरहेछ भनेपछि यहाँको चाहिँ पढाइ नराम्रो भएको भए त कसरी सम्भव भयो त?
शिक्षा नराम्रो त होइन।
एउटा इक्जाम्पल मात्रै दिएको, धेरै ठुलो पदमा पनि गइसक्यो, कोही त एसोसिएट प्रोफेसर पनि भइसकेको छ, प्रोफेसरहरू भइसकेको छ भनेपछि यसमा हामीले चाहिँ डाउट गर्नुपर्ने जरुरी नै छैन।
हजुर, प्रश्न उठाउनु पर्ने अवस्था छैन।
तर किनभने अब प्राइभेट भनेपछि एक किसिमको मनस्थिति के हो भने यिनीहरूले पैसा कमाउनलाई गर्यो भने हो, शिक्षामा सरकारले गर्नुपर्छ भने मेरो पनि त्यही मान्यता हो, तर सरकारले गर्नु सक्नु पऱ्यो नि। गर्न सक्ने हामी जस्तो भनौँ, मैले झन्डै झन्डै 50 वर्षको हाराहारीमा चाहिँ मैले इन्जिनियरिङ फिल्डमा शिक्षामा काम गरिसकेँ। उहाँले मलाई सोध्नुपर्ने हो भने ए शिक्षामा के गर्यो भने चाहिँ नि हामीले चाहिँ नि राज्यले चाहिँ चलाउन सक्छ त शिक्षा भन्ने किसिमबाट दुई चारवटा क्वेसन सोधेको भए अथवा यत्रो वर्ष मैले भनौँ प्राइभेट इन्जिनियरिङ कलेज चलाएको 17 वर्ष भइसक्यो, झन्डै झन्डै चाहिँ म इन्जिनियरिङ पेसामा लागेको भने 2035देखि नै भनौँ भन्दा पनि 47-48 वर्ष त पुगिसक्यो, त्यसैमा लागिरहेको छौँ।
हो,
त्यस कारण चाहिँ नि हामीले गर्न सक्छौँ, तर कसरी गर्ने भन्ने किसिमको चाहिँ नि सोच ल्याउनु पऱ्यो र गरिराखेको मान्छेले चाहिँ कहाँनिर समस्या छ, कसरी चाहिँ तिमीहरू चलाइरहेको छ, हामीले कसरी हेल्प गर्नु गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने, र कसरी हामीले राज्यले चाहिँ नि फ्री शिक्षा दिने भन्ने हिसाबले गऱ्यो भने पक्कै हुन्छ। हामीले त अझ 10% स्कलरसिप पनि दिइरहेछौँ भनेपछि त कुनै राज्यसँग नलिकन होइन, आफैले पैसा राखेर, आफैले लोन लिएर, आफ्नै जग्गामा आफैले इक्विपमेन्ट,
कसरी चाहिँ शिक्षा क्षेत्र चलिरहेछ भनेर चासो नराख्ने, तर शिक्षा क्षेत्रबाट कमाइ मात्र गर्यो भन्ने किसिमको आलोचना भयो भन्ने कुरामा यहाँको गुनासो छ।
एक्ज्याक्टली डेफिनेटली त्यो चाहिँ नि किन गर्ने भनेको नि सोच्नु पऱ्यो नि। त्यति अझ म त्यो पनि भन्छु, जस्तै चाहिँ नि मेडिकल कलेजहरूमा यति पैसा लिनुपर्छ भनेर सरकारले तोकिदियो नि, त्यो इन्जिनियरिङमा पनि राख्दै हुन्छ नि। ल यति यति भन्दा बढी पैसा लिनु पाइँदैन, ल यतिमा गर भनेपछि अनि सबै राम्रो। अहिले त के भएछ, मोल मोलाइमा भइरहेछ अहिले भनेपछि साँच्चै नै पैसा कमाइरहेछ कि। अब मैले यो मेरो हाम्रो कलेजमा जहिले पनि अलिकति हाई स्ट्यान्डर्ड नै फी छ, किनभने हाम्रो धेरै चाहिँ प्राध्यापकहरू स्थायी छ।
हो।
अरू कलेजमा अलिक फी कमहरू गरेर पनि चलाइरहेछ। अहिले त त्यो त बजारमा चाहिँ नि तलमाथि नै गइरहेछ है। त्यस कारण त्यस्तो नहुनुपर्ने। अब त्यसरी चाहिँ नि अगाडि बढेपछि त स्वाभाविक नै यसलाई व्यापार भन्ने भयो नि। तर मैले कहिले पनि यो शिक्षालाई मैले व्यापारको हिसाबले हेरेको छैन। इभन प्राइभेटले गर्दाखेरि पनि व्यापारले हेरेको छैन। हामीले अहिलेसम्म पनि डिभिडेन्ड बाँड्ने हामीले स्थिति नै आएको छैन, गर्न सकिरहेको पनि छैन। भनेपछि हामीले कसरी कमायौँ त? काम गर्ने मान्छेले त पैसा त दिनु पऱ्यो नि होइन, स्यालेरीहरू त। त्यही बाहेक हामीले चाहिँ डिभिडेन्ड पनि हामीले बाँडेको छैनौँ। काठमाडौँ इन्जिनियरिङ कलेजको कुरा गऱ्यो भने हामी 27 वर्ष भइसक्यौँ चलाएको, र अहिले भन्यो भने पुलचोकपछि हाम्रै कलेजलाई डिमान्ड गर्छ सबैले होइन।
हजुर।
त्यो किन भयो भन्दाखेरि हामीले चाहिँ सोचै हाम्रो के हो भने अलिकति राम्रो चाहिँ प्राध्यापकहरूलाई राखेर, पर्मानेन्टली राखेर, फुल टाइम राखेर अगाडि बढिरहेछौँ। त्यस कारण चाहिँ हाम्रो चाहिँ अलिकति फी पनि बढी छ, तर अरूले चाहिँ काठमाडौँ इन्जिनियरिङ कलेजमा फी बढी छ भन्ने कुरा
भने त्यसैलाई चाहिँ अलिकति चर्चामा ल्याएर
चर्चामा ल्याउने।
सर हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। कार्यक्रम स्वदेशमै शिक्षामा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम स्वदेशमै शिक्षामा फेरि पनि स्वागत छ। आज हामीसँग प्राध्यापक हिरेन्द्रमान प्रधान सर हुनुहुन्छ। उहाँ Association of Engineering College of नेपालका चेयरम्यान हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। अब यहाँले तुलना गर्ने तर कहाँ कस्तो किसिमको गुणस्तरीय शिक्षा छ दिएको भनेर नबुझिकन महँगो भयो भन्ने गुनासो सुनिन्छ भनेर पनि यहाँले भन्नुभयो। तपाईँ त अब एकाेनकै चेयरम्यान पनि हुनुहुन्छ नि त होइन? कहाँ कस्तो कुन अवस्थामा कसरी इन्जिनियरिङ पढाइ भइरहेछ र कस्ता किसिमका प्राध्यापक र त्यहाँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ भन्ने कुराहरूको त यहाँहरूले पनि त्यसको मापदण्ड र अनुगमन त गर्नुहुन्छ होला नि होइन सर?
हामीले अनुगमन गर्ने होइन, हामीले त के भयो भने सबै कलेजको चाहिँ एउटा स्ट्यान्डर्ड होस् र हामी सबै मिलेर अगाडि बढौँ भन्ने हिसाबले यो एसोसिएसन आएको हो।
हजुर
यसमा अब मापदण्ड यिनीहरूले इन्जिनियरिङ काउन्सिलले हेर्छ, अनि युनिभर्सिटीको चाहिँ नि इन्जिनियरिङ अध्ययन संस्थानले चाहिँ नि अनुगमन गरेर हेर्छ र उनीहरूको एउटा क्राइटेरिया छ, यति क्राइटेरिया भयो भने चाहिँ नि हाम्रो मान्यता दिने भन्ने किसिमहरू जान्छ।
हजुर,
त्यसलाई नै हामीले चाहिँ अगाडि बढिरहेको छौँ। र यो मान्यतामा चाहिँ नि छ भने हाम्रो जुन मिनिमम क्राइटेरिया हामीले फुलफिल नै गरिरहेको छ, सबै इन्जिनियरिङ कलेजले फुलफिल नै गरिरहेछ। तर विभिन्न चाहिँ नि किसिमबाट परिचालन गर्दाखेरि कसैले फुल टाइम बढी राख्ने, कसैले पार्ट टाइम हुने गर्ने भन्ने हिसाबले नै हो। किनभने अब फी कम लिएपछि फुल टाइम टिचरहरू हुँदैन पक्कै पनि। फुल टाइम भनेपछि त एक वर्षकै तलब दिनु पऱ्यो, प्लस चाहिँ लङ रनसम्म 15-20 वर्षको अनुभव भएपछि झन् बढी नै तलबहरू जाने पनि भयो।
तिर्नु पर्यो। हो
त्यस कारणले चाहिँ नि पनि फी चाहिँ विभिन्न किसिमबाट तलमाथि हुने हो, न त भने सबैले चाहिँ राम्रै चाहिँ नि किसिमबाट क्वालिटी चाहिँ दिइरहेछ, चाहे त्यो पूर्वाञ्चल होस् चाहे पश्चिमाञ्चल होस्। तर हाम्रो एक्जाम सिस्टममा अलिकति हामीले चेन्ज ल्याउनु पर्ने छ जस्तो लाग्छ मलाई। एक्जाम सिस्टममा, करिकुलममा अघि नै भने कि मैले अलिकति यो पोलिसी लेभलमै हामीले सोच्नुपर्ने हो कि अब कस्तो किसिमको चाहिँ नि इन्जिनियरिङ शिक्षा दिने त भनेर राज्यले चाहिँ अलिक सोच्नु पर्यो, अनि युनिभर्सिटीले पनि सोच्नु पर्यो कि पुरानै किसिमबाट हाम्रो करिकुलम, पुरानै किसिमको एक्जामिनेसन सिस्टम, त्यसले चाहिँ हामी अगाडि बढ्न सक्छ कि सक्दैनौँ। र धेरै चाहिँ नि फेल भएपछि हामी एजुकेसनमा स्ट्यान्डर्ड चाहिँ भन्यो एक्जाम सिस्टम राम्रो भनिदिने भनेपछि को चाहिँ नि बाउआमाको चाहिँ छोराछोरीलाई फेल भएको ठाउँमा पढाउन चाहन्छ त? मैले त भन्ने पनि गएको छु, हामी फेल गराउनलाई बसिरहेको होइन, विद्यार्थीहरू फेल हुन आएको होइन भनेपछि किन फेल भइरहेछ त?
हो,
त्यसको त हामी लेखाजोखा त गर्नु पऱ्यो, स्टडी त गर्नुपर्ने, why it's happening कि यत्रो धेरै फेल हुन्छ भनेर भनेपछि अनि त्यसमा त पक्कै पनि निस्किन्छ नि किन यस्तो भइरहेछ भनेर।
त्यसलाई चाहिँ हामी पत्तै नलाउने। अनि अब एक्जाम सिस्टम चाहिँ धेरै फेल भयो भने राम्रो हुने, एक्जाम रङ स्ट्रङ हुने भने अनि एक्जाममा धेरै फेल भयो त्यस कारण चाहिँ हाम्रो क्वालिटी छैन भन्ने किसिमको भाष्य चाहिँ जुन डेभलप भइरहेछ त्यसलाई नचिरिकन हुने, त्यो चिर्नलाई त सरकारले भन्नु
यहाँले विद्यार्थी भर्ना गर्दाखेरि चाहिँ यो विद्यार्थीले यतिसम्म पढ्न सक्छ भन्ने त्यो योग्यताको मापन गर्नुहुन्छ गर्नुहुन्न सर?
किन नगर्ने। जस्तै मैले भने नि +2 पास भइसकेपछि साइन्स ब्याकग्राउन्ड म्याथमेटिक्स ब्याकग्राउन्ड भइसकेपछि उनीहरूले पढ्न नसक्ने त कुरै भएन नि, होइन।
हो हो।
अन टप अफ that हामीले चाहिँ इन्ट्रेन्स एक्जाम दिइसकेपछि त्यहाँबाट पनि त ऊ क्वालिफाइड भइहाल्यो नि। त्यो भइसकेपछि त उनले पढ्न नसक्ने भन्ने कुरै आउँदैन, होइन। तर के भन्छ भने अब जुन किसिमबाट एक्जामको सिस्टमको वातावरण जुन मैले भने यसलाई चेन्जमा नल्याइकन धेरै फेल भइसकेपछि के हुन्छ त, अब जस्तै भनौँ न एसएलसीमा फर्स्ट डिभिजनै आएको हुन्छ, +2मा पनि फर्स्ट डिभिजन आएको छ, तर अब इन्जिनियरिङ पढ्दाखेरि सेमेस्टरमा हुँदाखेरि उसले एक दुई सब्जेक्ट फेल हुनासाथ उसको चाहिँ मनस्थिति कस्तो हुन्छ त।
हो।
अनि बिसाइड्स किनभने अनि भातृ सङ्गठनहरू राखेर चाहिँ शिक्षामा राम्रो हुन्छ त। हिजोको इन्भाइरोमेन्टमा म भन्छु चाह्यो होला गऱ्यो होला, अहिले त त्यो चाहिने होइन। हो, स्ट्रङ मोनिटरिङ गर्नुपर्छ, त्यसमा मेरो दुई मत नै छैन। राम्रोसँग मोनिटरिङ गरेर गऱ्यो भने विद्यार्थीलाई चाहिँ नि अब पोलिटिक्समा इन्भल्भ गराइसकेपछि त अनि त्यसमा टाइम दिएपछि त पढ्ने टाइम कम भइहाल्छ। अनि पोलिटिक्समा लाग्ने आफ्नो भाइहरूलाई पनि जाउँ यसरी गर्ने भनेर। र अर्को कुरा पनि पोलिटिक्समा गरेपछि राम्रो हुन्छ भन्ने पनि छ नि, तर साँच्चै भइरहेछ त। त्यसको पनि यो सबै कुराहरू हामीले बुझ्नुपर्छ कि इन्भाइरोमेन्ट चेन्ज भएपछि हामीको सोच पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारण यो सोच नबदलिकन हामीले चाहिँ अगाडि बढ्नले धेरै गाह्रो हुन्छ। त्यसपछि धेरै फेल भइसकेपछि प्यारेन्ट्सहरूले पनि यहाँ त काम नलाग्ने शिक्षा पो दिइरह्यो भन्ने हुन्छ, होइन। प्लस इन्जिनियर भइसकेपछि पनि नेपाल सरकारले जागिर दिन नसकेपछि यो जागिरै नपाउने शिक्षा हामीले दिइरहेछौँ भन्छ, त्यो त होइन। त्यो न्यारेटिभ्सलाई रिथिङ्क गर्नुपर्छ। त्यो रिथिङ्क सुरुवात त के भने सरकारबाटै हुनु पऱ्यो नि। हामीले त भनिरहेछौँ किनभने इन्जिनियर बन्ने कामको लागि इन्जिनियर बन्ने, काम दिनलाई इन्जिनियर बन्नुपर्छ भन्ने किसिमको हामीले त भनि नै रहेछौँ। त्यस कारण चाहिँ हाम्रो धेरै ग्रेजुएट्सहरूले त धेरै विद्यार्थी कालमा पनि अहिले पनि काम गरिरहेछ, पछि इन्जिनियर भइसकेपछि पनि धेरैले काम गरेर प्राइभेटमा पनि गरिरहेछ। त्यस कारण चाहिँ त्यसलाई सोचमा हामी चेन्ज ल्याउन सक्नुपर्छ। त्यसलाई चाहिँ नि अब जनतालाई त कन्भिन्स गर्ने त नेताहरू नै हो। त्यस कारण नेताहरू कन्भिन्स भइदिएको खण्डमा अब नेताहरूलाई हामीले चाहिँ आएर सोधेर कहाँनिर के भइ गोलमाल भइरहेछ ताकि जसले गर्दाखेरि पलायन भइरहेछ त। अब पलायन रोक्ने कि नरोक्ने त? पलायन पनि साँच्चै शिक्षाको लागि पलायन भयो भने त म खुसी हुन्छु, तर त्यसको लागि त भइरहेको छैन जस्तो मलाई लाग्छ। अब यहाँको सोच के हो यो पनि भन्नु पऱ्यो नि। अब मैले मात्रै भनेर भने त्यस कारणले विभिन्न
सरकार रेमिट्यान्समा रमाइरहेछ भने सरकारले पलायन नरोक्ला नि त, त्यो पनि त मुख्य प्रश्न हो।
खोइ त अब रोक्ने किसिमको चाहिँ नि पोलिसी आइरहेछ त मैले देखिरहेको छैन।
योजना छैन।
मेबी I'm रङ, त्यसो छ पनि होला, त्यो पनि थाहा छैन। मेरो त आफ्नो काम त के भने म कहाँ आएको विद्यार्थीलाई 100% पास गराउनु। अहिलेसम्म पनि 100 नभए पनि 60-70%।
के त सर, त्यसो भए राम्रो अवसर पाउनलाई निजीमै पढ्नुपर्छ त?
हजुर होइन, सरकारले पढाउन सक्यो भने निजीमा पढ्नै पर्दैन नि। अब भनौँ न, मैले भने इन्स्टिट्युट अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालयको चाहिँ 6000 चाहन्छु चाहिँ एफिलिएसन चाहिँ कोटामा 11,000ले जाँच दिएछ। तर 11,000 सबैलाई ग्रेडिङ गरेको परेको भए त सबै पढ्दैन र। अब पुल्चोकले मात्रै सक्छ र, धरानले मात्रै सक्छ र, पोखराले मात्रै सक्छ र भन्ने त्यहीँ चाहिँ सिटहरू मिलाएर गऱ्यो भने त अनि प्राइभेटमा को पढ्छ? त्यहाँ त सस्तो पनि छ होइन, अनि अनुभव भएको पनि धेरै टिचरहरू छ भन्दाखेरि फर्स्ट प्रिफरेन्स चाहिँ त्यही हुन्छ नि।
त्यहाँ त झन् धेरै अनुभव भएको टिचरहरू प्रतिस्पर्धा गरेर छनौट हुने ठाउँ भयो नि, होइन?
भनेपछि त्यहाँ त बेटर हुनुपर्ने, तर त्यहाँ कोटाहरू छैन नि।
हो हो।
त्यो सञ्चालन गर्नलाई पनि फेसिलिटिजहरू सबै चाहियो नि होइन। त्यहाँ नपुगेर न हामीले गरेको नि। मैले पहिल्यै भने नि, अब 30 वर्ष अगाडि 48 जना सिभिल इन्जिनियर पढ्थ्यो, 2500 2000ले एप्लाई गर्थ्यो, अनि अरूलाई त त्यहाँ चान्सै भएन नि। त्यति बेला एउटै इन्जिनियरिङ कलेज थियो, अनि अरू सबै बाहिरै जान्थ्यो। त्यसलाई कसरी रोक्ने भन्ने त्यसको चाहिँ नि हिसाबले मैले त्यो भिजन लिएर आएको हो।
भनेपछि हामी पढ्नलाई विद्यार्थी रोक्न सक्छौँ, पढिसकेपछि अवसर खोजेर जाने विद्यार्थीलाई रोक्न नसक्ने भयौँ।
त्यो पनि हो नि। अब जहाँ अवसर छ त्यहाँ पो जान्छ नि होइन, जहाँ राम्रो हुन्छ त्यहाँ जाने, हाम्रो मानसिकता त्यही होइन र।
हो हो।
हामीले रोक्न सक्छौँ र जेमा इन्ट्रेस्ट छ, जहाँ राम्रो छ त्यहाँ जान्छ।
सर, अहिले अब यो सरकार शिक्षा विधेयकको पुरै रस्साकसीमा छ होइन, सरहरूले त अब नजिकबाट निहालिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? सरकार पेरेलै जाने नीतिमा छ, एकातर्फ निजी विद्यालयहरू आन्दोलनमा, सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित अवस्थामा छ, यो कस्तो किसिमको नीति बन्छ?
अब त्यसमा हामीले चाहिँ के भन्नु, राम्रोसँग छलफल गर्नुपर्छ कि कुनै बेला सरकारले नै भने तिमीहरू प्राइभेटमा जाऊ, प्राइभेट कम्पनीमा चाहिँ गरेको छ भने अब हाम्रो कलेजहरू पनि प्राइभेटमै छन्। प्राइभेट भएपछि प्राइभेट अनुसार चाहिँ अगाडि बढ्नु पऱ्यो नि। अनि प्राइभेट भएपछि अनि निजीले चाहिँ इन्भेस्ट गरेपछि उनीहरूले चाहिँ एक्सपेक्ट गर्दैन र प्रफिट होइन।
गर्छ
अब यसलाई चाहिँ अब एकैचोटि ल यसरी जाऊ भनेर चाहिँ चेन्ज गर्नु खोज्यो, अहिले गुठीमा जाऊ भनिरहेको जस्तो लाग्छ मलाई।
भनिरहेछ, हो
हुन त अब तलको लेभलको चाहिँ नि म त्यति कन्सर्न छैन यो शिक्षामा, सायद हामी कहाँ पनि त्यस्तो आउला त होइन। तर मेन चाहिँ छलफल गर्नु पऱ्यो नि, कहाँनिर समस्या छ होइन। मैले सुनि पनि रहेको छु, यदि सरकारले राम्रोसँग चाहिँ नि उचित मुआब्जा दियो भने त छोड्न पनि तयारहरू छन् नि, मेरो साथीहरू पनि छन्, धेरै कुराहरू छन्। राम्रोसँग भन्यो, कहिले प्राइभेटमा जाऊ भन्ने, कहिले गुठीमा जाऊ भन्ने, कहिले यो भन्ने, त्यो त भएन नि। तर चाहिँ गभर्मेन्टले नि आफ्नो शिक्षा राम्रो गर्न सक्यो भने प्राइभेट को पढ्न जान्छ, हैसियत पनि हुनु पऱ्यो नि। अनि फेरि ठुला ठुला चाहिँ स्कुलहरूमा चाहिँ महिनाको 1 लाख तिर्नुपर्ने भनेको छ, त्यहाँ अझ चाहिँ फोर्स लगाएर पनि परिरहेछ। 5वटा 6वटा स्कुलहरू छ नि, अब नाउँ चाहिँ नभनौँ होइन, भनेपछि अब त्यहाँ पनि पढिरहेछ।
हो हो।
अब त्यो ठिक छ त, त्यो पनि ठिक जस्तो लाग्दैन मलाई, त्यत्रो फी लिएर होइन। तर अब उनीहरू भन्छ हाम्रो एकदम स्ट्यान्डर्ड हो, त्यस कारण चाहिँ हामी लिन्छौँ भनिरहेको हुन्छ होइन। अनि अर्को चाहिँ बिचको पनि छ, त्यसपछि मुनिको पनि छ। ती भन्यो भने किन सरकारले चलाएको चाहिँ सामुदायिक स्कुलहरूमा पढ्न गएन त भन्दाखेरि यसो हेरौँ, रिजल्ट हेरौँ न होइन। प्राइभेट एसएलसीमा नै भनौँ, प्राइभेट चाहिँ कलेजहरू स्कुलहरूले पढाएको 80% अबभ चाहिँ रिजल्ट हुने, अनि सरकारले चलाएको चाहिँ स्कुलहरूमा 19-20% चाहिँ रिजल्ट हुने भनेपछि अनि यसो सोच्दैन र यहाँ पढाएर त मैले के गर्ने भनेपछि अनि प्राइभेटमा जाने भएपछि प्राइभेटमै गइसकेपछि त त्यहाँनिर केही न केही दिइरहेछ नि
महँगो हुँदा पनि शिक्षा गुणस्तरीय हुने हो त सर?
होइन। त्यो पनि होइन, not necessarily. तर जसरी शिक्षा राम्रो दिनुपर्ने हो र विद्यार्थीहरूको चाहिँ नि साइकोलोजी पनि चेन्ज, ए यो ठाउँमा गयो भने मैले राम्रो शिक्षा पाउँछु भनेपछि शिक्षा त ओभरअल हो नि। जस्तै फिजिकल्ली पनि केही न केही सुविधाहरू हुनु पऱ्यो होइन, स्पोर्ट्सहरू हुनु पऱ्यो, त्यसपछि डिबेटहरू हुनु पऱ्यो। ओभरअल चाहिँ नि जहाँ चाहिँ नि हुन्छ त्यहाँ नै विद्यार्थी बढी जान्छ र प्यारेन्ट्सहरूलाई पनि त्यही स्कुलहरू रोजाउँछ, रोजाइमा पर्छ नि। त्यस कारण अब सरकारको स्कुलमाहरू पनि राम्रो गर्न सक्यो भने त सरकारी स्कुलमा पनि पैसै कम तिरेर पनि राम्रो चाहिँ किसिमबाट वेल डेभलप हुने खालको चाहिँ शिक्षा दिन सक्यो भने त किन जान्छ त। र अहिले प्राइभेटमा
अहिले विद्यार्थीहरूले, जस्तो स्कुलका विद्यार्थीहरूले आफ्नो स्कुलको आन्दोलन पनि देखिरहेका छन्, सामुदायिकमा पढ्नेले आफ्नो शिक्षकको आन्दोलन पनि देखिरहेका छन्, त्यही विद्यार्थी हो नि त भोलिको दिनमा इन्जिनियर पढ्ने, उनीहरूको मानसिकतामा चाहिँ कस्तो प्रभाव पर्ला त सर?
त्यस कारण मैले अब इन्भाइरोमेन्ट चेन्ज भएपछि यो पोलिटिक्स चाहिँ नि अब शिक्षामा ल्याउनु हुँदैन भन्छ। मैले त सुरुदेखि नै भन्थेँ, मैले 35 सालदेखि भन्दाखेरि इभन विद्यार्थीले पनि 10 to 5 पढ त्यसपछि गर भन्यो। अब साउथ अफ्रिकाको मण्डेलाले भन्यो कि अब चाहिँ राष्ट्रलाई चाहिँ नि वार गरेर अथवा चाहिँ यो मेसिनहरूले गरेर गर्नु पऱ्यो भने शिक्षा बिग्रिदियो भने त्यो देश त्यसै बिग्रिन्छ भने त छ नि। त्यस कारण शिक्षा बनाउनु पऱ्यो। शिक्षा बनाउनलाई चाहिँ नि अनुभवीहरूसँग सबैसँग चाहिँ नि छलफल हुनु पऱ्यो, उनीहरूको अनुभवले के छ कसरी जाने त भनेर।
छलफल हुनु पर्यो। हो हो।
इभन चाहिँ अनि झगडै हुँदैन नि। अनि जस्तै अब अलिकति ल यसमा जाऊ भनेर जबरजस्ती चाहिँ नि प्राइभेटलाई पठाउनु खोज्यो भने उनीहरूको लगानी के हुने त? अनि लगानी सबै नै पनि डुब्ने, अनि भएपछि ऊ चुप लगाएर बस्छ त, अनि बस्दैन। अनि उनीहरू स्कुल बन्द गरिसकेपछि विद्यार्थीले पढ्न पाएन भनेपछि उनीहरू आन्दोलनमा आउँदैन त। भनेपछि यसमा चाहिँ यो इन्भाइरोमेन्ट चेन्ज भएको हुनाले we have to rethink, मैले भनिहाल्थेँ rethink education policy as such rethink गर्नु पऱ्यो र जनतालाई पनि बुझाउनु पऱ्यो कि यो अब इन्भाइरोमेन्ट चेन्ज भएको हुनाले पोलिटिक्स भनेको पुरै चाहिँ यसबाट हटाइदिउँ, बरु चाहिँ राम्रोसँग चाहिँ मोनिटरिङहरू गरौँ राम्रो चाहिँ हिसाबले, र के के चाहिने हो वेल ओभरअल डेभलपमेन्टलाई त्यो किसिमबाट शिक्षा दिन सक्यो भने सरकारले गर्नु नसक्ने त भने होइन नि। मैले भनिरहेको छु, हामी जस्तो चाहिँ नि सानो मान्छेले त इन्जिनियरिङ कलेज खोलेर चलाइरहेको छौँ, मेडिकल कलेज खोलिरहेको छौँ, सरकारले पक्कै पनि सक्छ नि, सरकारको बजेट पनि छ नि, छैन र त्यत्रो चाहिँ नि छँदैछ।
सरकारले किन सक्दैन सर? हामी अब अन्त्यमा छौँ, जाँदा जाँदै तपाईँहरूले पढाउनु भएका विद्यार्थीहरू कहाँ कसरी के गर्दैछन् भन्ने कुरा चाहिँ कतिको ख्याल राख्नुहुन्छ पढेर गइसकेपछि?
डेफिनेटली त्यो त हामीले रेकर्ड राख्नु। जस्तै मैले भने हाम्रो विद्यार्थी अन्डर ग्रेजुएटपछि हार्वर्डमा पढेर मास्टर्स गरेको छ, कोही फर्केको पनि छ, त्यसपछि स्ट्यानफोर्डमा पढेको छ, त्यहीँ काम गरिरहेछ, एमआइटीमा पढिरहेछ, अरू विभिन्न विश्वविद्यालयमा पढेर चाहिँ नि काम गरिरहेछ, राम्रोसँग गरिरहेछ भने हाम्रो रेकर्ड राख्छौँ भने हामीले कन्भिन्स गर्नलाई पनि हामीले पढाएको विद्यार्थीहरूको राम्रो छ।
यहाँसम्म पुगे होइन?
यहाँ फेसिलिटी नभएको हुनाले उनीहरू बाहिर जानु पर्यो, जहाँ राम्रो छ त्यहाँ गइहाल्छ नि, पछि त उनीहरू फर्केर पनि आउला नि।
पहिला पहिला त भन्थ्यो म त आइआइटी मद्रासमा पढेको होइन, झन्डै झन्डै 50 वर्ष अगाडि त्यति बेला ब्रेन ड्रेन, ब्रेन ड्रेन भन्थ्यो। अब त्यो ब्रेन गेनमा आयो नि, जब चाहिँ अब इन्डियाको चाहिँ डेभलपमेन्ट भएपछि त इन्जिनियर सबै त फर्केर आएर अब स्यालेरी नै उसको 4-5 लाख छ भनेपछि को बाहिर जान्छ त? यहाँ पनि त्यस किसिमको माहौल त भोलि पर्सि त क्रिएट हुनसक्छ नि, तर त्यो क्रिएसनमा हामी गइरहेको छैन जस्तो लाग्यो मलाई। अब यसमा भनिहालौँ कि हाम्रो धन के हो त? धनलाई चाहिँ हामी पहिचान गरिरहेको छौँ त, धनलाई युज गरिरहेको छौँ त, धनलाई युज गरे पो धनी हुन्छ। अनि हामी गरिब छौँ भनेर मान्छेलाई हामी गरिब गरिब भनेपछि हामी के हुन्छ त? त्यसमा हाम्रो धन के हो, त्यो धनलाई कसरी युज गर्ने, त्यसलाई युज गर्दा हामी त्यसै पनि धनी हुन्छौँ। किन त्यत्रो दुईवटा देश राम्रो चाहिँ राइजिङमा भइराखेकोमा हामीले कुनै गाह्रै हुँदैन जस्तो मलाई लाग्छ। तर हाम्रो धन चाहिँ त्यसै बसिरहेछ होइन। धन भन्दा के अरे यो पानी नै हो, हाम्रो हाइड्रो पावर नै हो, हामी सबैले थाहा छ, सबै नेताहरूले पनि थाहा छ नि, तर युज गर्न सकिरहेछौँ त।
हो हो।
हुन त डेभलप त भइरहेछ, नभएको होइन, तर ठुल्ठुलो प्रोजेक्टहरू कसरी डेभलप गर्ने, त्यसलाई राम्रोसँग युटिलाइज गर्न सक्यो भने हो हाम्रो धन कमाइन्छ नि। धन भएपछि इन्फ्रास्ट्रक्चर बनाएर अनि टुरिज्ममा जान सक्छ। ए टुरिज्मको राम्रो चाहिँ नि फेसिलिटी छ भने, तर बाहिरको टुरिस्टहरू आयो भने उनीहरूलाई राम्रोसँग हेरविचार गर्न हामीसँग इन्फ्रास्ट्रक्चर छ त, हामीसँग जडीबुटी छ भन्छ, त्यो जडीबुटी प्रोसेस गर्नलाई पनि त पैसा चाहियो नि, हामीसँग छ त, फ्याक्ट्री खोल्ने छ त छैन। तर धन बेचेर धन त्यहाँबाट कमाएपछि टुरिज्ममा लगाएपछि त्यो इन्फ्रास्ट्रक्चर लगाएपछि त्यहाँबाट पनि पैसा प्रशस्त कमाइन्छ होला। त्यसपछि यहाँ एकदम क्लाइमेट राम्रो छ भनेपछि हब बनाउन सकिन्छ शिक्षाको, इन्जिनियरिङ भनौँ, मेडिकलै भनौँ, अर्को पनि भन्दाखेरि हामी धेरै गर्न सक्दैनौँ र। तर हामी चाहिँ नि कहाँ कहाँ मिलाउन सकिरहेको छैन।
त्यहाँतर्फ सरकारले नै दूरदृष्टि राख्नु पर्यो, त्यो दूरदृष्टि सरकारले राखेकै छैन।
अब राखेको देखिँदैन, राखे पनि होला तर राखेको देखिँदैन कोही, त्यसको रिजल्ट भएपछि न भन्ने ए यो भयो भनेर।
बोल्नु र गर्नु फरक कुरा हो नि त सर।
जस्तै भनौँ न 30-32 वर्ष अगाडि पञ्चेश्वर साइन भएको छ, त्यो पञ्चेश्वर साइन गएको ठिक छैन भनेर गरेर हुन्छ, त गरेको छ भने त्यो नराम्रो हो कि भने त एक्ज्याक्टली हेर्नु पऱ्यो। म एज एन इन्जिनियर, मेरो साथीहरू हाइड्रो पावर इन्जिनियरले भन्छ that is one of the best project भन्छ, किनभने मोर देन 80% डुबान त इन्डियामै हुन्छ, हामी कहाँ त कमै हुन्छ। फेरि त्यो एरियामा चाहिँ नि हामीले पानी नै चाहिँदैन, नेगोसिएसन गर्नु पऱ्यो नि। त्यसपछि आधा त हामीले नै पाउने हो, त्यसमा इन्भेस्ट गरेपछि 2500 मेगावाट चाहिँ हामीले भन्ने भनौँ न 20-25 वर्षदेखि अगाडि पाएको भए हामी के हुन्थ्यो? कसैले सोचेछ र ए होइन यो त एकदम राम्रो छैन, देशलाई नै नराम्रो छैन किसिमको चाहिँ सन्धि गर्यो, यो गर्यो, ऊ गर्यो भने अहिलेसम्म पनि सञ्चालनमा आएको छैन। भनेपछि अरूको छ नि 10,000 10,500 मेगावाट चिसापानीको छ, त्यसै भने अब 40-50 हजार मेगावाट त इजिली नै गर्न सक्ने चिजमा हामी प्राइभेटको नेपालमा पुँजी छ र,
आर्थिक रूपमा विकास पनि गर्न सक्छौँ, हामीले रोजगारी पनि सृजना गर्न सक्छौँ, तर यसतर्फ सरकारले हो हुँदैन पक्कै पनि सर।
अनि त्यसो भए पलायन हुँदैन हुन्छ र? अनि
हस्, धन्यवाद सर, निकै महत्त्वपूर्ण यहाँको सुझावहरू, सल्लाह र निरन्तर गर्नुभएको अनुभव हामीसँग राखिदिनु भयो।
thank you, ल धन्यवाद यहाँहरूलाई पनि,
फेरि पनि धन्यवाद यहाँलाई।
ल यहाँहरूलाई पनि धन्यवाद, मेरो दुई चारवटा कुरा राख्नु पाएँ मैले मौका, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्वदेशमै शिक्षामा आज हामीले स्वदेशमै शिक्षाका अवसर र चुनौतीहरू के छन् यिनै कमी कमजोरीलाई केलाउने प्रयास गर्यौँ। आजलाई कार्यक्रम यति नै, बिदा पाऊँ। नमस्ते।